हेलो गाइज, आज म तपाईहरुलाई युट्युबको बारेमा केही जानकारी दिन गइरहेको छु। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। बिगिनर्स स्पेसल्ली नयाँ युट्युबरहरूलाई अलिक गाह्रो हुन्छ। जस्तै कहिलेकाहीँ तपाईहरुले भिडियो अपलोड गर्दा गर्दै बिचमा मिसम्याच भयो, बिचमा क्यान्सल भयो, तपाईको नेट गयो, ल्यापटप बन्द भयो, कम्प्युटर बन्द भयो भने त्यतिखेर अर्कोचोटि अपलोड गर्नलाई टाइम लाग्छ। पहिला भइसकेको जस्तै 95, 99 मा गएर क्यान्सल भयो भने अलिकति गाह्रो हुन्छ। सो त्यो कसरी, त्यसलाई कसरी रिज्युम गर्न सकिन्छ, कसरी त्यसबाट त्यही 97, 99 बाटै सुरु गर्न सकिन्छ भनेर आज म तपाईहरुलाई त्यसको बारे टिप्स बताउन गइरहेको छु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुस् सुरु गरौँ। सुरुमा आफ्नो युट्युब च्यानलमा भिजिट गर्नुहोस्। जस्तै यो मेरो अफिसियल युट्युब च्यानल हो। यहाँ मैले आज बिहान अपलोड गरेको थिएँ। सो तपाईहरुले हेर्न सक्नुहुन्छ 97% गरेर रोकिएको छ। बिहान अपलोड गरेर छोडेको तर अपलोड भएको छैन। तपाईहरुले पताउनु हुनु होला, तपाईहरुलाई विश्वास लाग्दैन होला। हेर्नुहोस् यहाँ इन्फर्मेसनमा हेर्नुहोस्, केही पनि इन्फर्मेसन दिएको छैन, मतलब त्यो भिडियो बारे अपलोड भइरहेको कुनै नोटिफिकेसन नै देखाइरहेको छैन कि भिडियो अपलोड भइरहेको। सो हेर्न सक्नुहुन्छ तपाईहरुले स्क्रिनमा यहाँ इन्फर्मेसनको अप्सन मात्रै छ, सेभ चेन्जेसको मात्र अप्सन छ। सेभ चेन्जेस गर्दा पनि हुँदैन। तसर्थ यसको एकमात्र उपाय छ, जुन भिडियो तपाईहरुले अपलोड गर्न लाग्नु भएको छ त्यसको ब्याकअप कम्प्युटरमा तपाईको अफकोर्स हुन्छ नै। सो त्यो ब्याकअपको नाम पनि कुनै पनि एउटा पनि लेटर तपाईले चेन्ज नगर्नुहोस् र भिडियो अपलोड अप्सनमा जानुहोस् र त्यहाँ तपाईको सेलेक्ट फाइलमा भिडियो अपलोड गर्ने यहाँ फाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले मणिकर्णिका मुभीमाथि रियाक्ट गरेको थिएँ, त्यसको मैले बिहान गरेर छोडेको थिएँ, बट एक्सिडेन्टली यो अपलोड हुन सकेन। सो मैले फेरि रिअपलोड गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ ओपन। यहाँ भएपछि जहाँ युट्युबले चेक गर्छ त्यो फाइल, त्यसको टेक्स्टहरू चेक गर्छ अनि त्यसपछि जहाँ गएर त्यो फाइल रोकिएको हो त्यही गएर त्यो रिज्युम हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो ल्यापटपको स्क्रिनमा अपलोड पेन्डिङ देखिरहेको छ, हेर्नुहोस् है। र तपाईहरुलाई युट्युब सम्बन्धी कुनै पनि समस्या भए मलाई सेयर गर्नुहोस्, मसँग हातेमालो गर्नुहोस्, मलाई कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोस्। म तपाईहरुलाई कुनै सल्लाह सुझाव दिन सक्छु, कुनै तपाईको लागि मैले सहयोग गर्न सक्छु भने म हरदम साथमा हुनेछु तपाईहरुको। त्यसैले युट्युब सम्बन्धी कुनै समस्या भए मलाई कमेन्टमा फलो गर्नुहोस्। हेर्नुहोस् तपाईहरुले हेर्नुहोस्, तपाईको लाइभ हेर्नुहोस्, मैले तपाईलाई कुनै गफ दिएको छैन। 97% आइसक्यो मेरो भिडियोमा। सो गाइज यही नै हो। यदि तपाईहरुले भिडियो अपलोड गर्दा गर्दै कुनै समस्या परेर कुनै कारणवश भिडियो बिचमा गएर रोकिन गयो भने तपाईहरुले यो तरिका अपनाउन सक्नुहुनेछ। सो आजको भिडियोबाट म यति नै तपाईहरु सामु सेयर गर्न चाहे। सो युट्युब सम्बन्धी कुनै ट्युटर आवश्यक परे मसँग सहकार्य गर्नुहोस्, म फेरि भन्दैछु। र भिडियो लाइक गर्न तपाईहरुले एकदम कन्जुस गरिराख्नु भएको छ र सब्सक्राइब गर्न पनि एकदम कन्जुस गरिराख्नु भएको छ। त्यो किन हो मलाई थाहा छैन, सायद मेरो भिडियो मन नपरेर पनि होला। लाइक गर्नुहोस्, किनकि यो भिडियो मैले तपाईहरुको लागि भनेर भिडियो एकदम टाइम निकालेर बनाइरहेको हुन्छु। सो यति भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।